आजको हाम्रो वचनको शीर्षक छ ख्रीष्टको रहस्यको घोषणा र यो कलस्सी 4 अध्यायको पद 2 देखि पद 6 बाट रहेको छ।
And I want to talk about two things that make Christians nervous.
र आज म तपाईहरुको सामु यस्ता दुईवटा कुराहरूको विषयमा चर्चा गर्न गइरहेको छु जसले चाहिँ एउटा विश्वासीलाई, एउटा क्रिस्चियनलाई चाहिँ नर्भस पार्दछ।
So it's been said that if you want to make a believer nervous, you can talk about prayer and evangelism.
र कुनै पनि एउटा विश्वासी अथवा क्रिस्चियनलाई नर्भस पार्नु छ भने उसँग कि त प्रार्थनाको कुरा गर्नुस् अथवा सुसमाचार प्रचारको कुरा गर्नुस्।
And in our passage today, we see both of those things.
र आजको हाम्रो खण्डमा हामी ती दुईटै कुराहरू देख्दछौँ।
But my hope today from this passage is not that you will leave feeling more guilty.
तर मेरो आजको आशा यस खण्डलाई प्रचार गरिसकेपछि यो होइन कि तपाईहरू अझै आफूलाई दोषी पाएर फर्कनुहोस् भन्ने होइन।
My hope is that you will walk away today feeling equipped and empowered to share the gospel.
तर मेरो आशा यो छ कि आज वचन सुनेर तपाईहरू फर्किनु भएपछि चाहिँ तपाईहरू अझै आफूमा त्यो सामर्थ्य पाउनु भएको सुसमाचार प्रचार गर्नलाई।
So since we're talking about evangelism, sharing the gospel,
र आज हामी सुसमाचार प्रचारको विषयमा कुरा गरिरहेको कारणले
I just want to take a minute to explain what we mean by that.
र त्यसको कुरा आज हामी गर्ने भएको कारणले गर्दा त्यो के हो भनेर अलिकति एक मिनट म बताउन चाहन्छु।
If you're a new believer or maybe not a believer,
यदि तपाईँ नयाँ विश्वासी, नयाँ क्रिस्चियन हुनुहुन्छ अथवा क्रिस्चियन नै हुनुहुन्न भने
the reason that Christians want to share the gospel
क्रिस्चियन्सहरूले सुसमाचार प्रचार गर्ने कारण चाहिँ
is because Jesus commanded us to go into all the world and make disciples.
त्यो कारण यो हो कि येशू ख्रीष्ट स्वयंले नै क्रिस्चियनहरूलाई चाहिँ सारा संसारमा गएर सुसमाचार प्रचार गर्ने आज्ञा दिनुभएको छ।
So he said, go and teach them everything I've commanded you.
येशू ख्रीष्टले भन्नुभएको छ कि जाऊ र ती सबै व्यक्तिहरूलाई मैले जे जे कुरा तिमीहरूलाई सिकाएको छु त्यो उनीहरूलाई सिकाऊ भनेर आज्ञा दिनुभएको छ।
So every Christian is a disciple who is called to make disciples.
र यसै कारणले हरेक क्रिस्चियन भनेको एउटा चेला हो जो चाहिँ अरूहरूलाई चेला बनाउनको निम्ति बोलाइएको हुन्छ।
Now, we might not be called to be a church planting missionary like the Apostle Paul was.
सायद हामी प्रेरित पावल जस्तै गरी चर्चहरू स्थापना गर्ने अथवा मिसनरीको रूपमा नहौला,
But if you're a Christian, you're called to gospel ministry.
तर यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने चाहिँ तपाईँ सुसमाचारको सेवकाईमा बोलाइनु भएको छ।
You're called to share the hope you have in Christ in your ordinary life as you go.
तपाईको साधारण जीवनमा तपाईसँग ख्रीष्टमा भएको तपाईको आशा अरू मान्छेसँग बाँड्नको निम्ति तपाईँ बोलाइनु भएको छ।
And again, you might be here and thinking about a sermon on evangelism.
र सायद तपाईहरूलाई लागिरहेको होला कि आज हामी सुसमाचार प्रचारको विषयमा नै वचन सुन्न गइरहेका छौँ।
And when we think about sharing the gospel, we can feel overwhelmed, we can feel scared, we can feel anxious.
र जब हामी सुसमाचार प्रचार गर्ने, अरूहरूलाई सुसमाचार सुनाउने विषयमा सोच्दछौँ, सायद हामीलाई अलिकति कता कता डर लाग्छ, चिन्ता लाग्छ, अप्ठ्यारो महसुस हुन्छ होला।
Maybe you don't know how to share the gospel.
सायद तपाईहरूलाई कसरी सुसमाचार सुनाउने भन्ने कुरामा नै अलमल हुनुहुन्छ होला।
Or you think about sharing the gospel and you're afraid of the persecution, the opposition you might get from family, from the government.
सायद तपाईँलाई सुसमाचार प्रचार गर्न इच्छा त लाग्छ, तर तपाईँलाई यो कुराको पनि डर लाग्छ, सुसमाचार सुनाउँदाखेरि सरकारले अथवा परिवारले, साथीभाइहरूले कतै कष्टमा पो पार्ने हुन् कि भन्ने डर पनि छ।
So in the face of these challenges and our own weakness,
so यी सबै कुराहरूको यो अप्ठ्यारो कुराहरू हुँदा हुँदै पनि, हाम्रो कमजोरी हुँदा हुँदै पनि
it makes sense that sharing the gospel can feel like a burden, can feel like a duty.
सुसमाचार प्रचार गर्ने कुरा चाहिँ हामीलाई कता कता अलिकति भारी जस्तो, गह्रौँ जस्तो कुरा लाग्न सक्दछ।
But this passage we see, it lifts the burden from us.
तर हामीले आज यो खण्ड हेरिसकेपछि चाहिँ त्यो हाम्रो भार उठेको हामीलाई महसुस हुनेछ।
And what we'll see is that God is the one who enables us to declare Christ in our ordinary lives.
र आज हामी यो कुरा हेर्नेछौँ कि परमेश्वर स्वयंले नै येशू ख्रीष्टको सुसमाचार घोषणा गर्नको निम्ति हामीलाई बल प्रदान गर्नुहुन्छ हाम्रो दैनिक जीवनमा।
So if you get nothing else from this morning, I want to repeat that that sentence.
र तपाईँले आजको यो बिहानीबाट अरू केही कुरा नबुझ्नु भए तापनि त्यो अघिको वाक्यलाई मात्रै ख्याल गर्नुहोस्।
God is the one who enables us to declare Christ in our ordinary lives.
आजको हाम्रो वचनको सबैभन्दा मुख्य कुरा नै यही हो कि स्वयं परमेश्वरले नै ख्रीष्टको सुसमाचार, ख्रीष्टलाई घोषणा गर्नको निम्ति हाम्रो दैनिक जीवनमा हामीलाई बल प्रदान गर्नुहुन्छ।
So let's read our passage, Colossians 4, 2 through 6.
यसैकारण हामी आजको हाम्रो खण्ड कलस्सी 4 अध्यायको 2 देखि 6 पदसम्म पाठन गरौँ। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदेऊन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान।
So I think this passage breaks down easily into two parts.
मलाई लाग्दछ कि यो खण्ड आफैमा दुई भागमा विभाजित भएको छ।
So in verses 2 through 4, we see that witnessing requires prayer.
हामी 2 देखि 4 पदसम्म हेर्न सक्छौँ कि ख्रीष्टको साक्षी हुनको निम्ति प्रार्थनाको आवश्यक छ, प्रार्थनाको आवश्यक छ।
And in verses 5 and 6, we see that witnessing happens in the ordinary, in our ordinary lives.
र 5 र 6 पदमा हामी हेर्न सक्छौँ कि ख्रीष्टको साक्षी हुने कुरा चाहिँ साधारण रूपमा दैनिक जीवनमा हुने कुरा हो।
So let's look at verse 2.
यसै कारण 2 पद, पद 2 लाई ख्याल गरौँ न।
So Paul begins, when he's talking about evangelism, he begins by talking about prayer.
पावलले यहाँ तपाईँले हेर्नुभयो भने जब उनले सुसमाचार प्रचारको विषयमा कुरा गर्दछन्, उनले प्रार्थनाद्वारा त्यो कुरा सुरु गर्दछन्।
And in verse 2, he says, continue steadfastly.
हामी पद 2 मा देख्न सक्दछौँ, यहाँ लेखिएको छ कि स्थिर भई लागिरहो।
So this is the idea of being devoted to something, of being committed and working hard, laboring in it.
यसमा प्रस्तुत गर्न खोजिएको भाव यही हो कि कुनै पनि कुरामा निकै नै मेहनतका साथ लागिरहनु।
It requires work and persistence and steadfastness.
यो कुरामा चाहिँ धैर्यको आवश्यकता छ।
So we might think of someone who is into bodybuilding.
हामी कोही व्यक्ति यस्तो व्यक्तिलाई सोच्न सक्छौँ जसले चाहिँ आफ्नो बडी बिल्डिङ गर्नुहुन्छ, जिम गर्नुहुन्छ।
If you want to get big muscles, you have to go to the gym every day and work hard.
कोही पनि यदि तपाईँलाई ठुलो ठुलो आफ्नो पाखुरा ठुलो बनाउनु छ भने तपाईँ जिममा गएर दैनिक रूपमा एक्सर्साइज गर्नु, व्यायाम गर्नुपर्ने हुन्छ।
You have to be committed to it.
त्यसमा तपाईँ निकै नै लगनशील बन्नुपर्ने हुँदछ।
And it's possible to do. If you go to the gym every day, you will get bigger.
र यदि दैनिक रूपमा तपाईँ यदि जिम जानुभयो भने तपाईँले चाहनुभएको बनोट, शारीरिक बनोट तपाईँले पाउन सक्नुहुन्छ।
And Paul's saying for Christians, we're to be devoted to prayer in this way.
र त्यसै गरी पावलले हरेक क्रिस्चियनलाई यो भन्दै हुनुहुन्छ कि हरेक क्रिस्चियन पनि प्रार्थनामा त्यही रूपमा लगनशील हुनुपर्छ, मेहनती हुनुपर्छ।
The next thing he says is that we're to do it being watchful.
र दोस्रो कुरा उहाँले प्रस्तुत गर्नुभएको छ कि यो कुरा चाहिँ हामीले सतर्क भएर गर्नुपर्छ।
So this has the idea of you're a watchman. You're looking out like a guard at night.
र यो कुरालाई चाहिँ तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। तपाईँले मानिलिनुहोस् कि तपाईँ एउटा गार्ड हुनुहुन्छ, सेक्युरिटी गार्ड, जसले चाहिँ रातभरि कुनै कुराको सुरक्षामा तैनात हुनुहुन्छ।
You're aware of what's going on in your surroundings.
र तपाईँ आफ्नो छेउछाउमा के कसो भइरहेको छ भन्ने कुरामा सतर्क हुनुहुन्छ।
So where we live in Malaysia, there's many security guards, mostly Nepalis.
र जब हामी उहाँ मलेसियामा हुनुहुन्थ्यो तब सेक्युरिटी गार्डहरू धेरै थिए
And they work long hours, very long hours.
र ती काम गर्ने गार्डहरू चाहिँ धेरै घन्टासम्म काम गर्दथे।
And so sometimes in the morning, I come down very early, maybe 5, 6 a.m.
र जब म बिहान कहिलेकाहीँ सबेरै 5-6 बजेतिर निस्कन्थेँ,
And sometimes there's a security guard who's sleeping.
कहिलेकाहीँ म यो पनि देख्दथेँ कि बिहान 5-6 बजे आउँदाखेरि सेक्युरिटी गार्ड सुतिरहेको हुन्थ्यो।
And I think I would be the same way.
र म सोच्दथेँ कि म पनि त्यस्तै हुन्थेँ होला।
But what Paul's saying is when we're praying, we should be different than that.
तर पावलले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि हामीले प्रार्थना गर्दा चाहिँ त्योभन्दा हामी भिन्नै फरक हुनुपर्छ।
We should be awake, alert, steadfast in our prayers.
हामी चाहिँ जागा रहनुपर्छ, हामी सतर्क हुनुपर्छ, हामी धैर्यता साथ प्रार्थना गरिरहनुपर्छ।
And then notice he says we should pray with thanksgiving to God.
र एउटा कुरा ख्याल गर्नुहोस्, पावलले यहाँ भन्नुभएको छ कि धन्यवाद सहित प्रार्थना गर्नुपर्दछ, धन्यवाद सहित भनिएको छ।
So we don't pray to God like we're orphans, like he won't hear us.
र हामीले परमेश्वरलाई प्रार्थना गर्दा हामी अनाथ भएको जस्तो, टुरो भएको जसरी परमेश्वरले हाम्रो त कुरै सुन्नुहुन्न भन्ने किसिमले प्रार्थना गर्दैनौँ।
But we bring our requests, we present them to God with thanksgiving.
तर हामी परमेश्वरमा हाम्रो कामनाहरू, हाम्रो बिन्तीहरू चाहिँ धन्यवाद सहित उहाँलाई जाहेर गर्दछौँ,
Because we know that he hears us, because he's our loving Father.
किनकि हामीलाई यो कुरा थाहा छ कि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, उहाँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर पिता हुनुहुन्छ।
So this is how we should pray when we begin thinking about evangelism.
त्यसै कारणले सुसमाचार प्रचार सम्बन्धी हामीमा सोच आउँदा यसरी प्रार्थना गर्नु आवश्यक छ।
Paul tells us now more of the things we should be praying for. He makes specific requests.
प्रार्थना गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि पावलले भन्नुहुन्छ कसरी अथवा कुन कुन कुराको निम्ति कसरी प्रार्थना गर्नुपर्छ अब आउँछ।
So in verse 3, he says, pray also for us.
पद 3 यहाँ लेखिएको छ कि हाम्रो निम्ति पनि प्रार्थना गर भनेर भनिएको छ।
So who is the us that Paul's referring to?
पद 3 ख्याल गर्नुहोस्, हाम्रा निम्ति पनि प्रार्थना गर। यो हाम्रो निम्ति भनेर कसलाई जनाइरहेको छ? हामी भनेको को हो?
If we go back to the beginning of this book, Colossians,
यदि हामी कलस्सीको यो पुस्तकको अगाडि सुरुवातमा गयौँ भने
we see that Paul and Timothy are writing this letter to the church at Colossae.
हामी यो देख्दछौँ कि कलस्सीमा भएको चर्चलाई पावल र तिमोथी मिलेर पत्र लेखिरहेका छन्।
And so Paul and Timothy, they're a church planting team. They've been going from town to town preaching the gospel.
त्यसैले पावल र तिमोथी भनेको चाहिँ एउटा ठाउँबाट अर्को ठाउँ गएर मण्डली स्थापना गर्ने, सुसमाचार प्रचार गर्ने व्यक्तिहरू हुनुहुन्छ।
And if you don't know much about Paul, I just want to tell you a little bit about him.
र यदि तपाईँलाई प्रेरित पावलको विषयमा ज्ञान छैन भने अलिकति केही कुरा म भन्न चाहन्छु उनको बारेमा।
So Paul used to be a persecutor of the church, arresting Christians.
क्रिस्चियन्सहरूलाई थुनामा हाल्दै चर्चहरूलाई सताउने व्यक्ति थिए पहिला चाहिँ पावल भन्ने मान्छे।
But Jesus came to him and revealed himself to him
तर येशू ख्रीष्ट उहाँको जीवनमा आउनुभयो र आफैलाई येशू ख्रीष्टले उसलाई प्रकट गर्नुभयो
and completely changed his life, changed his heart.
र पावलको जीवन कम्प्लिट रूपमा, सम्पूर्ण रूपमा परिवर्तन भयो।
And Paul began to have this great desire to take the good news, the gospel, and tell everyone he could.
र येशू ख्रीष्टले पावलको हृदय परिवर्तन गरिदिनु भएपछि चाहिँ पावलमा यो उत्कट इच्छा आउन थाल्यो सुसमाचार प्रचार गर्ने र ख्रीष्टको विषयमा सबै मानिसहरूलाई सुनाउने।
And so Paul says in Romans 15 that his desire is to preach Christ where he has never been preached before.
यसै कारणले रोमी 15 अध्यायमा पावलले भन्दछन् कि मेरो इच्छा भनेको येशू ख्रीष्टको कुरा जहाँ सुनिएको छैन त्यो ठाउँहरूमा पुगेर सुसमाचार प्रचार गर्ने हो।
And what we see is that Jesus, who gave the Great Commission, who said, go into all the world and make disciples,
र हामी यो देख्दछौँ कि येशू ख्रीष्ट जसले चाहिँ हामीलाई महान आदेश दिनुभएको छ, सबै देशमा गएर सबैलाई सुसमाचार सुनाएर चेला बनाऊ भन्ने आज्ञा जसले दिनुभएको छ,
this is what Paul and his church planting team were doing.
यही कुराको आज्ञा पालन चाहिँ पावल र उनीसँग भएका साथीहरूले गरिरहेका थिए।
This is God's global mission.
र परमेश्वरको हामीले यो देख्यौँ भने चाहिँ सारा संसारमा भएको एउटा मिसन हामी देख्न सक्छौँ।
God's desire is that people from every tribe, tongue, and nation will hear the gospel.
परमेश्वरको इच्छा भनेको चाहिँ सबै देशका, सबै भाषाका, सबै जातिहरूका मानिसले सुसमाचार सुनुन् भन्ने हो।
And so Paul and his church planting team, he was asking, pray for me as we're going out and starting new work.
र यसै कारण हामी यो कलस्सी 4:3 पदमा अब फेरि फर्क्यौँ भने पावलले चाहिँ ऊ र उसँग भएका अरू आफ्ना सहकर्मीहरूको निम्ति त्यही कामको लागि, चर्च स्थापना गर्ने कामको निम्ति प्रार्थना गर्ने यहाँ जिकिर गरेका छन्।
And notice that he makes two requests.
र तपाईँले ख्याल गर्नुभयो भने दुईवटा अनुरोधहरू यहाँ गरिएको छ।
So in verse 3, he says, pray that God will open a door for the word.
पावलले पहिलो रिक्वेस्ट, पहिलो आग्रह चाहिँ यस प्रकारले गरेका छन्, हाम्रो निम्ति प्रार्थना गरिदिनु ताकि सुसमाचारको निम्ति परमेश्वरले ढोका खोलिदेऊन् अथवा मौका देऊन् भनेर प्रार्थना गरेका छन्।
So this idea of an open door is all throughout the New Testament.
र यो नयाँ करारभरि नै यसरी ढोका खोलियोस् अथवा मौका मिलोस् सुसमाचार प्रचारको निम्ति भनेर यो भाव चाहिँ नयाँ करारभरि नै भएको हामी देख्न सक्छौँ।
And it means that when God opens a door, that people are open to hearing, they're responding to the gospel.
र यसको अर्थ यो हुन जान्छ कि जब परमेश्वरले मानिसहरूको निम्ति ढोका खोलिदिनुहुन्छ तब मानिसहरू परमेश्वरको सुसमाचार सुन्न, वचन सुन्नको निम्ति उनीहरू तयार हुन्छन्।
God arranges circumstances and opportunities so that people can hear the good news.
मानिसहरूले सुसमाचार सुनुन् भनेर परमेश्वरले नै त्यो अवस्थाहरू, सिचुएसनहरू क्रिएट गरिदिनुहुन्छ, बनाइदिनुहुन्छ।
It doesn't mean, though, that sharing the gospel is without cost.
यसले यो भनेको होइन कि कुनै पनि दुःख बिना नै यो सुसमाचार प्रचार गर्न सकिन्छ, परमेश्वरले नै सबै गर्नुहुन्छ पनि भनेको होइन।
Because when Paul was writing this letter, he was in prison.
किनकि यो पत्र लेख्दाखेरि यो पत्रका लेखक स्वयं पावल नै झ्यालखानामा थुनिएका थिए।
But even in prison, Paul is asking that God will open doors for the gospel to go forward.
तर त्यसरी थुनामा थुनिँदाखेरि पनि पावलको बिन्ती यहाँ हेर्नुहोस् न, उनले भनिरहेका छन् हाम्रो निम्ति प्रार्थना गर ताकि सुसमाचारको निम्ति परमेश्वरले ढोका खोलिदिनु भएको होस्।
There was no greater evangelist, gospel preacher than the Apostle Paul.
प्रेरित पावल भन्दा अर्को ठूलो सुसमाचार प्रचारक कोही पनि छैन।
And yet we see in this passage that the secret, the source of his success was God himself.
तैपनि हामी यो खण्डमा देख्न सक्छौँ कि पावलले त्यो सुसमाचार त्यति शक्तिशाली रूपमा प्रचार गर्न सक्ने शक्ति चाहिँ परमेश्वरबाट नै पाउँदछन्।
God is the one who opens doors for the gospel.
परमेश्वरले नै सुसमाचार प्रचारको निम्ति, सुसमाचारको निम्ति ढोका खोलिदिनुहुन्छ।
Notice his second request.
दोस्रो उनको अनुरोध ख्याल गर्नुहोस्।
He asked that he would make it clear in verse 4.
4 पदमा तपाईँले हेर्नुभयो भने प्रार्थनाको दोस्रो आग्रह यहाँ दिएको छ। कसरी प्रार्थना गर्ने भन्दा सुरुमा ढोका खोलिदेऊन् भनेर, दोस्रोमा चाहिँ उनले बोल्नुपर्ने वचन खुलस्त पार्न सकौँ भनेर आग्रह गरेका छन्।
So an open door is not enough.
ढोका खोलिनु मात्रै पर्याप्त छैन।
An open door is so that something can go through it.
यसरी ढोका खोलिनुपर्छ ताकि त्यो ढोका खोलिएको ढोकाबाट केही कुरा भित्र पस्न सकोस्।
And notice what Paul asked for.
र ध्यान दिएर हेर्नुहोस् कि कुन कुराको निम्ति पावलले बिन्ती गरेका छन्।
He doesn't ask that he would be eloquent or wise or clever.
पावलले चतुर हुन सकौँ अथवा बुद्धिमानी हुन सकौँ, प्रष्ट रूपमा वचन खर्र भन्न सकौँ भनेर प्रार्थना गरिदेऊ भनेर बिन्ती गरेका छैनन्।
He asked that God would make his words clear.
उनले यो भनेका छन् कि परमेश्वरले उनले बोल्ने वचन चाहिँ खुलस्त पार्न सक्नुभएको होस् भनेर प्रार्थना छ,
That the simple message of the gospel would go through that open door.
ताकि वचनको सुसमाचारको साधारण सन्देश चाहिँ त्यो ढोकाबाट भित्र पस्न सकोस्।
Turn to Ephesians 6 real quick.
झट्टै छिटो तपाईँ एफिसी 6 अध्याय पल्टाउनुहोस्।
This is a parallel passage.
हामीले हेऱ्यौँ भने त्यस्तै त्यस्तै त्यही अघि पढेकै खण्ड जस्तै एउटा अर्को खण्ड छ।
Paul wrote this letter at the same time he wrote Colossians.
कलस्सीको त्यो अघिको पुस्तक लेख्नु भएकै समयमा प्रेरित पावलले चाहिँ यो पत्र पनि लेख्नु भएको थियो।
And in verses 19 and 20, he asked for a couple of other things.
र एफिसी 6 अध्यायको 19 र 20 पदमा हामीले हेऱ्यौँ भने त्यस्तै अन्य केही कुराहरूको निम्ति रिक्वेस्ट, अनुरोध यहाँ भएको देखिन्छ प्रेरित पावलबाट। मेरो निम्ति पनि प्रार्थना गर, म पढ्दैछु, मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दिइयोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ। 20 पद, जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नुपर्ने हो त्यसरी म साहससँग बोल्न सकूँ।
So again, in this letter, Paul is asking the Christians at Ephesus to pray for him.
र यो खण्डमा पनि पावलले एफिससमा भएका क्रिस्चियनहरूसँग चाहिँ उनको निम्ति प्रार्थना गरिदिनको निम्ति आग्रह गरेका छन्।
And he makes at least two requests here.
र कम्तीमा पनि दुईवटा अनुरोध चाहिँ यहाँ गरिएको छ प्रेरित पावलद्वारा।
In verse 19, he says, pray that God will give me words.
पद 19 हेर्नुभयो भने देख्न सक्नुहुन्छ कि उनको निम्ति प्रार्थना गरिदेऊन् भनेर भनेका छन् ताकि उनलाई वचन दिइयोस्।
So Paul is asking that God would even give him words as he preaches the gospel.
यहाँ देख्न सक्दछौँ कि पावलले यो कुराको जाहेर गर्दैछन् कि परमेश्वरले नै बोल्नुपर्ने वचन उनलाई दिनुभएको होस्।
And then notice in verse 20, 19 and 20, he asked for boldness to preach the gospel.
र 19 र 20 पदमै हामीले हेऱ्यौँ भने चाहिँ उनले निडरता, निर्भयताको निम्ति पनि नडराइकन सुसमाचार सुनाउन सकौँ भन्ने कुरामा पनि बिन्ती गरेका छन्।
So again, this is the Apostle Paul, the greatest evangelist, church planter ever.
र यी हुन् त्यो प्रेरित पावल जो चाहिँ सुसमाचार प्रचारमा उनी जस्तो ठुलो व्यक्ति कोही पनि छैन।
And we see him asking for prayer.
र उनले पनि प्रार्थनाको निम्ति आह्वान गरिरहेका कुरा हामी देख्न सक्दछौँ।
For prayer to preach the gospel.
सुसमाचार प्रचार गर्नको निम्ति प्रार्थनाको अनुरोध।
He prays for open doors,
उनले प्रार्थना मागेका छन् ढोकाहरू खोलिउन् भनेर,
for clarity of speech,
वचन खुलस्त पार्न सकौँ, प्रष्ट पार्न सकौँ भनेर,
even for words to be given him,
जुन वचन बोल्नुपर्ने त्यो वचन पनि दिइयोस् भनेर,
and for boldness.
र निर्भयताको निम्ति।
On his own, Paul was not these things.
आफैमा पावल यी सबै कुराहरू उनमा थिएन,
But God was the one who enabled him to declare Christ.
तर परमेश्वरले नै उनलाई यी सबै कुराहरूबाट सुसज्जित पार्नु भएको थियो सुसमाचार प्रचार गर्नको निम्ति।
And so I want to apply these verses to us here this morning.
र यी कुराहरू चाहिँ अब हामी सबैको निम्ति लागू गर्न चाहन्छु।
So the first thing we can apply is that we should pray steadfastly for open doors.
व्यवहारिक प्रयोगको निम्ति हामीमा लागू हुने कुरा यो हो। पहिलो कुरा यो हो कि ढोकाहरू, सुसमाचारको निम्ति ढोका खोलिउन् भनेर हामीले पनि प्रार्थना गर्नुपर्छ।
As you gather together as a church body, you should be given to regular prayer, praying that God will open doors here in Kathmandu and the whole country.
जब तपाईँ प्रार्थनाको सुसमाचार साप्ताहिक भेलाको निम्ति यसरी चर्चमा भेला हुनुहुँदछ, एकसाथ एकजुट हुनुहुन्छ, तब तपाईँहरूले निरन्तर काठमाडौँको निम्ति अनि सारा देशको निम्ति पनि सुसमाचार प्रचार गरियोस् भनेर, ढोका खोलियोस् भनेर प्रार्थना गर्नुपर्छ।
If we want to see God work and do great things for His kingdom,
र यदि हामी परमेश्वरले आफ्नो राज्यको निम्ति काम गर्नुभएको होस् अथवा ठूला ठूला महान कार्य गर्नुभएको होस् भन्ने आशा गर्दछौँ भने,
if we want to see more people come to faith and join the fellowship here,
यदि हामी अझै बढी मानिसहरूले चाहिँ क्रिस्चियन बनुन्, अरूले मुक्ति पाउन् र हामीसँगै सङ्गति गरून् भन्ने चाहना हाम्रो छ भने,
then it begins with getting on our knees and asking God to work.
त्यो कुराको सुरुवात चाहिँ हामी हाम्रो घुँडा टेकेर प्रार्थना गरेर परमेश्वरमा नै बिन्ती गरेर हुँदछ।
So as a church, as you gather and pray for the unreached people here in Kathmandu,
र जब हामीहरू जो व्यक्तिहरूमा चाहिँ सुसमाचार पुगेको छैन उहाँहरूको निम्ति चर्चमा भेला भएर प्रार्थना गर्दछौँ
you can have a confidence, you can pray with thankfulness that God will hear you.
र त्यति बेला चाहिँ हामी एउटा आत्मविश्वासका साथ त्यो प्रार्थना गर्न सक्दछौँ कि परमेश्वरले त्यो बिन्ती सुन्नुभएको छ र त्यही अनुसार गर्नु हुनेछ।
God will open doors and draw people to Himself.
परमेश्वरले सुसमाचारको निम्ति ढोका खोल्नुहुनेछ र आफैमा मानिसहरूलाई खिच्नुहुनेछ भन्ने विश्वास तपाईँमा भएको होस्।
God will give each of you opportunities to preach the gospel.
परमेश्वरले नै तपाईँहरूलाई सुसमाचार प्रचारको निम्ति ढोका खोलिदिनुहुन्छ, मौका दिनुहुनेछ।
So I want to encourage you to continue steadfastly praying for the lost in this country.
यसै कारण यस देशमा भएका मरिरहेका मुक्ति नपाएका व्यक्तिहरूको निम्ति निरन्तर रूपमा सतर्क भएर धन्यवादसहित प्रार्थना गर्नुहुनको निम्ति म तपाईँलाई उत्साह दिन चाहन्छु।
If the Apostle Paul was asking churches to pray for him,
यदि प्रेरित पावलले त चर्चहरूलाई मेरो निम्ति प्रार्थना गरिदिऊ भनेर आह्वान गरेका छन् भने
how much more do we need prayer in our evangelism?
झन सुसमाचार प्रचारको निम्ति हामीहरूलाई कति बढी प्रार्थनाको खाँचो पर्छ होला त।
So when we pray like this, God does open doors.
जब हामीले यस तरिकाले प्रार्थना गर्छौँ तब परमेश्वरले साँच्चै नै ढोका खोलिदिनुहुन्छ।
We've been in Malaysia for 1 year now,
हामी मलेसियामा भएको एक वर्ष हुन लाग्यो
and we've been amazed at the way God is opening doors to share the gospel.
र परमेश्वरले जुन तरिकाले सुसमाचार प्रचारको निम्ति ढोका खोलिदिनु भएका हामीले देखेका छौँ, हामी छक्क परेका छौँ।
And we really believe that we're walking in answers to people's prayers.
र हामीलाई यस्तो महसुस हुँदछ कि मानिसहरूले गरेको प्रार्थनाको उत्तर स्वरूप नै हामी हिँडिरहेका छौँ।
So just one story to share how God is opening doors.
एउटा कथा म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा भएको घटना।
My wife, maybe 6 months ago, was going back to our kids' school to grab something our son had left there.
सायद 6 महिना जति अगाडि मेरो श्रीमती चाहिँ आफ्नो छोराको, आफ्नो सन्तानको स्कुलमा गइरहनु भएको थियो, उसले केही कुरा बिर्स्यो भनेर।
And She ran into a woman from Iran in the elevator.
र उहाँ चाहिँ लिफ्टमा चढ्दै गर्दाखेरि इरानबाट आउनुभएको एकजना व्यक्तिसँग जम्का भेट भयो
And they began talking, having a conversation.
र उहाँहरूको एउटा वार्तालाप सुरु भयो
And they exchanged numbers to meet up later.
र फोन नम्बरहरू पनि उहाँहरूको बिचमा आदान प्रदान भयो, पछि भेटौँला भनेर।
And what we learned the next day
र त्यसको दोस्रो दिन चाहिँ, पछिल्लो दिन चाहिँ हामीले के एउटा कुरा थाहा पायौँ भने
is that the day before she had been praying to God.
एक दिन अगाडि चाहिँ उहाँले प्रार्थना गरिरहनु भएको थियो।
She didn't know which God or who God really is.
साँच्चै नै भन्नुपर्दा उहाँले प्रार्थना गर्नु हुँदाखेरि को परमेश्वर कसलाई गरिरहेको छु भनेर थाहा नपाए तापनि
But she was praying, God, I don't know who you are. Will you show me the true way? Show me who you are.
तर त्यो महिलाले उहाँले प्रार्थना यस प्रकारले गर्नुभएको थियो, परमेश्वर तपाईँ को हुनुहुन्छ भनेर मलाई त थाहा छैन, तर तपाईँ जो हुनुहुन्छ त्यो कुरा मलाई भन्नको निम्ति, प्रकट गर्नको निम्ति केही कुरा गर्नुहोस्।
And so she believed that God had sent my wife to tell her about Jesus, about the true way.
र त्यो अर्को व्यक्तिको विश्वास यस्तो थियो कि परमेश्वरले नै उहाँको श्रीमतीलाई उहाँसँग जम्का भेट गर्ने मौका परमेश्वरले नै दिनुभएको हो।
And we began studying the Bible with her and her husband.
र उहाँसँग र उहाँको श्रीमानसँग चाहिँ हामी बसेर बाइबल पढ्न थाल्यौँ, प्रार्थना गर्न थाल्यौँ।
And over the next couple of months, they believed the gospel and came to faith.
र त्यसको केही महिना लगत्तै उहाँहरूले चाहिँ परमेश्वरमा विश्वास, येशूमा विश्वास गर्नुभयो, विश्वासमा आउनुभयो।
And this was an answer to prayer.
र यो कुरा चाहिँ प्रार्थनाको उत्तर थियो।
This wasn't because we are such great evangelists.
यो हामी एकदमै ठुलो प्रचारक भएको कारणले होइन,
It's because God opened doors.
परमेश्वरले ढोका खोलिदिनु भयो, त्यसै कारण यस्तो भयो।
And God gave us words in the right time.
र परमेश्वरले नै सही समयमा सही वचन हामीलाई दिनुभयो
And God will do that with you.
र परमेश्वरले त्यही कुरा तपाईँहरूको जीवनमा पनि गर्नुहुन्छ।
Now notice one other thing in this passage, in these verses, verse 2 through 4.
2, 3, 4 पदमा हेर्नुभयो भने अर्को एउटा कुरा ख्याल गर्नुहोस्।
Paul says that he's in prison because he's preaching the gospel.
पावलले हामी यहाँ भनेको देख्न सक्दछौँ कि परमेश्वरको वचन प्रचार गरेकै कारणले उनी थुनामा परेका छन्, जसको निम्ति म थुनामा परेको छु। पद 3 को अन्तिम खण्ड।
So Paul did not view being in prison as a hindrance, as a problem to sharing the gospel.
प्रेरित पावलको निम्ति सुसमाचार प्रचार गर्नको लागि थुनामा परेको कुरा चाहिँ बाधाको रूपमा उनले राखेका छैनन्।
It's really amazing if you or I were in prison, what would our prayer request be?
र एउटा कुरा सोचौँ न, यदि हामी तपाईँ र म थुनामा परेको भए हाम्रो प्रार्थनाको बिन्ती कस्तो हुन्थ्यो होला?
We might pray for better food or for release.
सायद हामीले त्यति बेला प्रार्थना गर्थ्यौँ होला राम्रो खानाको निम्ति, राम्रो बसाइको निम्ति, अथवा छिट्टै थुनाबाट मुक्त हुन सकौँ भनेर।
But Paul prays that God will open doors to share the gospel even in prison.
र त्यो कुरा केही पनि नमागिकन पावलको प्रार्थना यस्तो छ कि परमेश्वरले सुसमाचार प्रचारको निम्ति मौका दिनुभएको होस्, ढोका खोलिदिनु भएको होस् भन्ने उनको प्रार्थना छ।
So whatever situation you're in right now in life, whatever your circumstances are,
तपाईँको जीवनमा तपाईँ जस्तो सुकै अवस्थामा हुनुभए तापनि
you don't need a different situation to have gospel opportunities.
सुसमाचारको निम्ति मौकाहरू तपाईँले पाउनलाई तपाईँ कुनै अर्कै किसिमको अवस्थामा, अर्कै किसिमको परिवेशमा हुन आवश्यक छैन।
God has placed you right where you are for a specific purpose.
तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरले तपाईँलाई त्यो ठाउँमा राख्नु भएको छ ताकि तपाईँ उहाँकै कुनै एउटा कामको निम्ति प्रयोग गरिन सक्नुभएको होस्।
Whatever job you have or wherever you're going to school or whoever your neighbors are is part of God's plan.
जस्तो किसिमको तपाईँको रोजगारी छ, जब छ, अथवा जस्ता किसिमका छिमेकीहरू भए तापनि तपाईँ आफ्नो अध्ययनको निम्ति, जीवनको निम्ति जेसुकै गर्न लाग्नु भए तापनि परमेश्वरकै योजना छ।
And so this passage, again, it lifts the burden off of us.
यसै कारण यो खण्डले हामीमा भएको त्यो बोझलाई, भारलाई उठाइदिन्छ।
Well, we don't have to become full-time missionaries or do these things. We can be faithful gospel ministers of the gospel wherever we are.
हामी चाहिँ पूर्णकालीन सेवकहरू, मिसनमा जाने, अन्त कतै गएर दिनैभरि सेवकाई गर्ने व्यक्तिहरू हुन पर्दैन। साधारण रूपमा सुसमाचार सुनाउन, प्रचार गर्न, सेयर गर्न आवश्यक छ।
And so in verses 5 and 6, Paul turns and he addresses the Colossians.
यसै कारणले पद 5 र 6 मा हेऱ्यौँ भने प्रेरित पावलले अर्को कुरा गर्दछन्
And he's going to encourage them to be involved in the same task that he is as they're going about their daily lives.
पावलले ती कलस्सीमा भएका व्यक्तिहरूलाई यो कुरा भनिरहेका छन् कि दैनिक रूपमा पनि जुन काममा चाहिँ प्रेरित पावल र उनका सहकर्मीहरू अर्थात् सुसमाचार प्रचारको निम्ति लागिरहेका थिए, त्यही काम चाहिँ दैनिक रूपमा दैनिक जीवनमा यी व्यक्तिहरूलाई गर भनेर व्यवहारिक रूपमा सिकाइरहेका छन्।
The Colossians were not church planters or missionaries.
कलस्सीमा भएका मानिसहरू, विश्वासीहरू, मिसनरीहरू अथवा चर्च स्थापना गर्ने व्यक्तिहरू पक्कै थिएनन्।
They were fishermen and shopkeepers.
उनीहरू त माछा मार्ने मछुवाहरू अनि पसल थाप्ने व्यक्तिहरू थिए,
They were shepherds and carpenters.
अनि यस्तै काठमा काम गर्ने व्यक्तिहरू, गोठालाहरू, भेडा गोठालाहरू थिए।
They were citizens of the city of Colossae, going about their daily lives.
साधारण रूपमा भन्नुपर्दाखेरि आफ्नो दैनिक जीवन यापन गर्ने कलसीमा बसेका बासिन्दाहरू थिए।
And so in verses 5 and 6, we see witnessing happens in our daily life.
तर पद 5 र 6 मा हामी हेऱ्यौँ भने चाहिँ ख्रीष्टको साक्षी हुने कुरा चाहिँ कसरी दैनिक रूपमा हुन्छ भनेर देख्दछौँ।
Paul tells the Colossians in verse 5, walk in wisdom toward outsiders, that is, those outside the church.
पद 5 मा हामीले हेऱ्यौँ भने प्रेरित पावलले यहाँ भनेका छन् कि बाहिरकाहरूसँग, चर्चभन्दा बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर।
And this idea of wisdom is really the kind of life we live, a quality of life.
र यो बुद्धिमानी साथ व्यवहार गर भन्ने कुरा चाहिँ यो कुरासँग सम्बन्धित छ, कसरी हामी दैनिक जीवन जिउँदछौँ, कुन स्तरको कसरी हामी जीवन यापन गर्छौँ भन्नेसँग सम्बन्धित छ।
In James chapter 3, he says, wisdom from above is pure and peaceable, and he gives a similar list of the fruits of the Spirit.
र यदि हामीले याकूब 3 अध्याय हेऱ्यौँ भने उनले त्यो पुस्तकमा लेखिएको छ कि माथिबाट आउने बुद्धि अथवा ज्ञान भनेको चाहिँ त्यो चाहिँ पवित्र हुन्छ, त्यो शान्तिपूर्ण हुन्छ र यस्तै अन्य कुराहरू पवित्र आत्माका फलसँग सम्बन्धित कुराको विषयमा लेखिएको छ।
So walking in wisdom toward outsiders means we live godly lives.
र यो बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर भन्नुको तात्पर्य भनेको चाहिँ हामी ईश्वरीय परमेश्वरमा भक्तिपूर्ण जीवन बिताउँ भन्ने हो।
And that can only happen as we're abiding in Christ, as we're near to Him and we know Him.
र यो कुरा त्यति बेला मात्र सम्भव हुन्छ जब हामी येशू ख्रीष्टसँग बाँधिएर बसेका हुन्छौँ, उहाँसँगको सम्बन्ध हाम्रो राम्रो हुन्छ।
And so it makes me think of another story of a friend in the U.S.
र यो कुराले चाहिँ मलाई अर्को एउटा घटनाको याद दिलाउँछ। म अमेरिकामा हुँदाखेरि एउटा साथीसँगको,
He was a mechanic working in a mechanic shop,
अनि उहाँ चाहिँ एउटा मेकानिक हुनुहुन्थ्यो, एउटा मेकानिक पसलमा काम गर्नुहुने,
and he was not yet a Christian at this time.
र त्यति बेला चाहिँ क्रिस्चियन भइसक्नु भएको थिएन।
And all the other workers, the mechanics, they would gather and they would talk with foul language, bad language, talk about women, talk about other things.
र उहाँसँग हुनुभएका उहाँका अरू साथीहरूले चाहिँ निकै नै अपशब्दहरू, फोहोर फोहोर शब्दहरू प्रयोग गरेर अरू महिलाहरूको विषयमा त्यस्ता कुराहरू गर्दथे।
But there was one man who didn't join in those things. He didn't have that kind of speech in that life.
तर त्यो समूहमा एकजना यस्तो व्यक्ति पनि थिए जसले चाहिँ त्यस्ता किसिमका फोहोर शब्दहरू, त्यस्तो किसिमको आचरण चाहिँ उनको थिएन।
Instead, he displayed a Christ-like life because he was a follower of Jesus.
त्यसको सट्टामा उनी आफै येशू ख्रीष्टको चेला भएको कारणले गर्दाखेरि येशू ख्रीष्टको जस्तै जीवन उनको देखिन्थ्यो।
And over time, as my friend saw the way he was living, he became interested in the gospel, wanting to hear more, learn more, and eventually he came to believe in Christ.
र उहाँको साथीले जब त्यो व्यक्तिलाई देख्न थाल्यो, उसको व्यवहार देख्न थाल्यो, फरक किसिमको आचरण उनमा देख्यो, तब चाहिँ बिस्तारै बिस्तारै त्यसलाई पछ्याएर अन्तत त्यो व्यक्ति पनि ख्रीष्टमा आउनुभयो।
So this is what Paul means to walk in wisdom toward outsiders.
र बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर भनेर भन्नुको तात्पर्य, अर्थ यही हो।
In verse 5, he says, make the most of every opportunity.
5 पदमा अर्को कुरा हेर्नुभयो भने यहाँ लेखेको छ, समयको सदुपयोग गर।
And again, this literally means make sure you buy up the time, that you don't waste it. Each moment that comes, it's gone, and you need to take advantage of it.
र यसको भन्नुको अर्थ यही हो कि तपाईँले आफ्नो समयको सदुपयोग गर्नुपर्छ। जुन मौका आउँछ, जुन हरेक समयमा चाहिँ त्यसको भरपूर सदुपयोग गर्न तत्पर बस्नुपर्छ।
So again, we see God is at work all around us all the time.
फेरि पनि हामी यो कुरा देख्छौँ कि परमेश्वर नै हामीमा काम गरिरहनु भएको छ सबै ठाउँमा, हरेक समयमा।
If you're at the doctor office or school or you're on the bus and you're waiting,
सायद तपाईँ आफ्नो डक्टरकोमा आफ्नो चेकअप गराउन जानु हुँदाखेरि, बस कुर्नु हुँदाखेरि, जहाँ हुनुभए तापनि
It's not an accident that you're sitting next to the people you're sitting next to.
र तपाईँहरू जो मानिस त्यति बेला त्यो अवस्थामा चाहिँ जो मानिसहरूको छेउमा तपाईँ बस्नुहुन्छ, ती मानिसहरू तपाईँको छेउमा हुने कुरा चाहिँ एउटा संयोग मात्र होइन,
These are opportunities that God has placed before you to make the most of, to engage people in a gospel conversation.
तर त्यो त परमेश्वरकै योजना अनुसार तपाईँ ती मानिसहरूको छेउमा बसिरहनु भएको छ ताकि तपाईँले त्यो मौकाको पूर्ण सदुपयोग गरेर सुसमाचार सुनाउन सक्नुभएको होस्।
And so notice in verse 6, Paul begins to talk about how we speak, our speech.
यसै कारण पद 6मा तपाईँहरू हेर्नुहोस् कसरी पावलले हाम्रो बोलीमा कस्तो बोली वचन हुनुपर्छ कुरा भएको छ।
And he says our speech should be gracious, seasoned with salt.
हाम्रो वचन कृपालु हुनुपर्छ र नुनले स्वादिलो पारे जस्तो हुनुपर्छ।
So this means that as we're talking with others, that we should be so full of the grace of God, of the truth of His love for us through Christ, that that's what comes out.
र यसै कारण जब हामी अरू व्यक्तिहरूसँग व्यवहार गर्दछौँ तब हाम्रो बोली वचन चाहिँ परमेश्वरको अनुग्रहले भरिपूर्ण भएर, जसरी परमेश्वरले ख्रीष्टमा हामीलाई प्रेम गर्नुभएको छ त्यही प्रकारको प्रेममा ओतप्रोत भएको बोली हाम्रो हुनुपर्छ।
And as we speak and we talk about the work of God in our life, as we testify to that,
र जसरी जब हामी परमेश्वरले हामीमा गर्नुभएको कामको विषयमा बोल्न लाग्दछौँ
it will lead to people asking questions. Look in verse 6.
र पद 6मा हेर्नुभयो भने चाहिँ त्यो कुरा हामीले भन्दै गर्दाखेरि सुन्ने व्यक्तिहरूले केही प्रश्नहरू गर्नुहुनेछ। पद 6मा हेर्नुहोस् त,
It says, so that you might know how to answer each person.
6 पदको अन्तिमतिर हामीले हेऱ्यौँ भने यहाँ लेखिएको छ, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान।
So our gracious speech and our speech that's salty,
र हाम्रो कृपालु र नुनले स्वादिलो पारे जस्तो बोली वचनले चाहिँ,
it causes people to be thirsty, to want to know more and hear more.
यस्तो किसिमको हाम्रो बोली वचनले चाहिँ मानिसहरूलाई अझै पनि हाम्रो कुरा सुनौ सुनौ लाग्ने बनाइदिन्छ।
And listen, that doesn't mean that you have to have all the answers to share with someone.
र एउटा कुरा यो पनि याद गर्नुहोस् कि अरू कोही व्यक्तिसँग बाँड्नको निम्ति सबै कुराको ज्ञान तपाईँलाई हुन आवश्यक छ भन्ने कुरा नि साँचो होइन।
It doesn't mean that you have to try to make it look like you have life all figured out, that your life is perfect or together.
र तपाईँको जीवन, आफ्नो जीवन सिद्ध पनि हुनु पर्दैन। तपाईँले सबै थोकको ज्ञान पाएको, सबै कुरा भोगेको व्यक्ति पनि तपाईँ हुनु पर्दैन।
Because we're not preaching ourselves, but we're preaching Jesus.
किनकि हामीले हाम्रो बारेमा प्रचार गर्ने होइन, हामीले त ख्रीष्टको बारेमा प्रचार गर्ने हो।
And we are sinful, broken people that need Jesus also.
र हामीहरू भनेको त पापी मानिसहरू, मन टुक्रिएको व्यक्तिहरू हौँ जसलाई येशू ख्रीष्टको खाँचो छ।
And so we can share about our struggles, our needs, and say how Christ has helped us.
र यसै कारणले हामी हाम्रो सङ्घर्षको विषयमा, हामी हाम्रो आवश्यकताको विषयमा कुरा गर्न सक्छौँ र भन्न सक्छौँ कि कसरी येशू ख्रीष्टले त्यसमा सहायता दिनुभएको छ।
We are just like beggars, like people begging for food, telling one beggar where to get food, where to find food and be satisfied.
हामीहरू त त्यस्ता भिखारीहरू हौँ जो एउटा भिखारीले अर्को भिखारीलाई कसरी कहाँ खाना पाइन्छ भनेर भन्दछ।
So I hope you see how these verses lift kind of the burden of sharing the gospel.
तपाईँहरूले यहाँ त्यसरी नै देख्न सक्नुहुन्छ कि कसरी चाहिँ हामीलाई सुसमाचार प्रचार गर्ने कुरा सम्बन्धी हाम्रो सोचाइमा भएको एउटा बोझ, एउटा गह्रौँपन चाहिँ यसले उठाइदिन्छ, हटाइदिन्छ।
Evangelism, sharing Christ, isn't about your great abilities or your persuasiveness, but it's about God who opens doors.
सुसमाचार प्रचार गर्नु अथवा येशू ख्रीष्टको विषयमा कसैलाई सुनाउनु भनेको चाहिँ तपाईँ कतिको ट्यालेन्टेड हुनुहुन्छ, कतिको तपाईँमा अरू मान्छेलाई रिझाउन सक्ने क्षमता छ भन्ने कुरामा आधारित हुँदैन, तर परमेश्वरको विषयमा बताउने कुरामा सम्बन्धित हुन्छ।
And God is at work in your daily, ordinary life. Wherever you go, He's drawing His people to Himself.
र परमेश्वर तपाईँको जीवनमा, साधारण जीवनमा पनि दैनिक रूपमा काम गरिरहनु भएको छ। कसरी मानिसहरूलाई उहाँमा खिच्ने भनेर तपाईँमा उहाँको योजना छ।
And so you can pray these things, just like Paul prayed.
र यसै कारणले जसरी प्रेरित पावलले यहाँ प्रार्थना गरेका छन्, यसै किसिमले तपाईँ पनि प्रार्थना गर्नुहोस्।
For open doors, for words, for boldness.
ढोका खोलिउन् भनेर, मौका पाऊँ भनेर, वचनहरू दिइउन् भनेर, अनि निडरता होस् भनेर।
There's one phrase back in verse 3 that I skipped over that I want to close with this morning.
पद 3 हेर्नुभयो भने एउटा वाक्यांश छ जुन चाहिँ मैले अघि प्रचार गर्दाखेरि त्यो भनिनँ, ताकि अहिले अन्तिममा त्यसको कुरा गर्न सकौँ।
The title of this message is Declaring the Mystery of Christ.
यो आजको हाम्रो सन्देशको, आजको हाम्रो वचनको एउटा शीर्षक अथवा सन्देश भनेको चाहिँ येशू ख्रीष्टको रहस्यको घोषणा गर्नु हो।
Because Paul says when that door is open, he wants to declare the mystery of Christ.
किनकि प्रेरित पावलले यहाँ भनेका छन् कि जब त्यो ढोका खोलिन्छ तब येशू ख्रीष्टको रहस्यको प्रचार उनले गर्न सक्छन्।
So this idea of a mystery is not like some hidden secret knowledge that you have to find.
यो मिस्ट्री अथवा यो रहस्यको कुरा यहाँ जुन उल्लेख गरिएको छ, यो कुरा चाहिँ थाहै नभएको, हामीले खोज्नु पर्ने, पत्ता लाउनु पर्ने कुरा होइन।
In the Bible, the way mystery is used is that something was once hidden and now it's being revealed.
बाइबलमा जब रहस्यको कुरा हुन्छ नि, रहस्य भन्ने शब्द उल्लेख गरिन्छ, यसको अर्थ यसरी प्रयोग गरिएको हुन्छ कि कुनै कुरा एक समयको निम्ति थाहा थिएन, तर अहिले चाहिँ त्यो कुरा थाहा भएको छ।
So that passage in Daniel we read about a coming kingdom that would last forever.
So अघि हामीले हाम्रो पास्टरले पढ्नुभएको दानियलको अध्यायबाट, दानियल 2 अध्यायमा चाहिँ जुन सदा रहिरहने राज्यको विषयमा त्यति बेला भनिएको थियो, त्यो थाहा थिएन कस्तो राज्य थियो भनेर, तर अहिले हामीलाई थाहा भएको छ।
And that's what a mystery is, something hidden, and now it's fulfilled in Christ.
त्यति बेला त्यो कुरा चाहिँ लुकेको थियो, के हो भनेर थाहा थिएन, तर त्यही कुरा अहिले ख्रीष्टमा पूर्ण भएको हामी देख्न सक्छौँ।
So the thing we preach is the gospel of Jesus Christ.
हामीले जे कुरा प्रचार गर्छौँ त्यो चाहिँ येशू ख्रीष्टको रहस्य, येशू ख्रीष्टको सुसमाचार हो।
That's what we want to bring through Open Doors.
र त्यही कुरा नै हामीले खोलिएको ढोकाबाट भित्र पठाउन चाहन्छौँ।
And the gospel is that God created us to know Him and be in relationship with Him.
र सुसमाचार यही नै हो कि परमेश्वरले हामीलाई बनाउनु भयो उहाँलाई चिन्नको निम्ति र उहाँसँग व्यक्तिगत सम्बन्धमा रहनको निम्ति।
But we have sinned against God. We have rebelled and gone our own way, and we've been separated from Him.
तर परमेश्वरको विरुद्धमा हामी बागी बनेका छौँ, अनाज्ञाकारी बनेका छौँ र परमेश्वरबाट टाढा भएका छौँ।
But the good news is that God, in His great love, sent His only Son to this earth.
तर राम्रो समाचार, खुसीको सुसमाचार भनेको चाहिँ यही हो कि परमेश्वरले आफ्नो प्रेममा अनि कृपामा आफ्नो एकमात्र पुत्र पठाउनु भएको छ।
He sent Him to live a perfect life and to die the death that we deserve.
परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई एउटा पवित्र अनि सिद्ध जीवन जिउन पठाउनु भयो र अन्तत हामीले भोग्नुपर्ने मृत्यु भोग्नको निम्ति पठाउनु भयो।
And so this is what we preach to others, Christ and Him crucified.
यही कुरा हामी अरू व्यक्तिहरूमा प्रचार गर्छौँ, ख्रीष्ट र उहाँको क्रुसको मृत्यु।
This is the good news that we gather to celebrate this morning.
त्यही हो सुसमाचार जुन कुरामा रमाहट गर्न हामी आज बिहानी भेला भएका छौँ।
We were once far off from God,
एउटा समयमा हामी परमेश्वरबाट टाढा थियौँ,
but through Christ we've been brought near.
तर ख्रीष्ट येशूद्वारा हामी नजिक ल्याइएका छौँ।
Jesus has washed us of our sin, and God now delights in us as His children.
येशू ख्रीष्टले आज हाम्रो पाप धुनुभएको छ र हामीलाई परमेश्वरले आफ्नो सन्तानको रूपमा उहाँ हामीमा खुसी हुनुहुन्छ।
So if you're here this morning and you haven't heard this message or repented and believed this message,
र यदि तपाईमध्ये कोही आज यस बिहानी हुनुहुन्छ जसले चाहिँ यो कुरा थाहा गर्नुभएको छैन, यो सन्देशमा विश्वास गर्नुभएको छैन भने
God has opened a door for you this morning.
तपाईँको निम्ति परमेश्वरले एउटा ढोका खोलिदिनु भएको छ।
Receive His love. Believe on the Lord Jesus.
परमेश्वरको प्रेमलाई ग्रहण गर्नुहोस्, येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस्।
For those of you who are believers this morning,
तपाईँहरू जो क्रिस्चियन्स हुनुहुन्छ,
my hope is that this passage, these verses would remove the burden of sharing the gospel.
मेरो आशा यही छ कि जसै तपाईँ आजको वचन सुन्नुभएको छ, तपाईँहरूमा आफ्नो मनमा भएको सुसमाचार प्रचार प्रतिको अप्ठ्यारोपन हटेर गएको छ।
That you would see that witnessing for Christ is not a duty, but a delight.
सायद तपाईँले अब थाहा पाइसक्नु भएको छ कि येशू ख्रीष्टको कुरा अरूलाई बाँड्नु भन्ने कुरा चाहिँ एउटा गर्नै पर्ने काम भन्दा पनि खुसीको कुरा हो,
Because God is the one who enables us to declare Christ,
किनकि परमेश्वर स्वयं नै हुनुहुन्छ जसले हामीलाई ख्रीष्टको घोषणा गर्न सहायता गर्नुहुन्छ,
even as we go about our daily, ordinary lives.
हामी हाम्रो दैनिक जीवनमा भए तापनि।
May God help us to be faithful.
हामी विश्वास योग्य हुनको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।
Okay, let me pray.
म प्रार्थना गर्नेछु।